आँखा के को आँखा हो नि यो?
यो मान्छेको मुखको आकार, यो मुख भयो, आँखा भयो, अटो किरेक आँखा बनेको आकृति है।
आहा, यो चाहिँ सेम देख्न सक्नुहुन्छ दर्शक पनि, यो मान्छेको ओठ अनि दुईटा आँखा।
टिका लगाइदिनु भएको थियो, माथि टिका लगाइदियो। ल हेर्नुहोस्, अगाडि थोरै अगाडि बढ्नुहोस् है। यस्तै ओडारभित्र हाम्रो सीता भगवान्, ऋषि मुनि, विभिन्न देवी देवताहरूले यस्तैमा ध्यान गर्ने, तपस्या गर्ने होइन। त्यस्तै हाम्रो फेदबाट विस्फोट भएर प्रत्यक्ष एकदम युनिभर्सल ट्रुथ, तलपट्टि सुँड भएको, यस्तोपट्टि शिर भएको गणेश भगवान्को आकृति बन्नुभएको छ यहाँ यस्तो ओडारमा। ल हेर्नुहोस् है, हात्तीको बच्चा बसेको छ है। अब यता आउनुहोस्, यो बिचको हाम्रो मेरुदण्ड भयो, अनि पहाडीको हाम्रो रिप्सहरू करङहरू पहाडीपट्टिको, उता माथिपट्टिको है। बिचको हाम्रो त्यो जुन मेरुदण्ड स्पाइन भयो, यतापट्टि गएर हाम्रो समुद्र अक्टोपसको नेचुरल आर्ट्स हो नि कि हामीले मान्छेले बनाएको होइन।
ओहो, सेम अक्टोपस जस्तै रहेछ नि। ओहो,
अनि गएर तपाईँको यो टोर्टोइज कछुवाको शिर लुकाएको कछुवा।
दर्शकवृन्द नमस्कार। आज हामी बुटवलको देवदहमा आइसकेका छौँ र महाअभियानको क्रममा आज हामी यहाँ एउटा यस्तो रुख छ, त्यो रुखमा यो ऐतिहासिक रुख गौतम बुद्धको जन्मेका पालाको रुख भन्ने ऐतिहासिक तर्क छ। तपाईँहरूलाई यो रुखको विशेषताबारे केही जानकारी पनि गराउनेछु। भनिन्छ यो रुखका पातहरू कहिले पनि सुक्दैनन् र झर्दैनन् पनि, सुकेर अलिअलि झर्नु भिन्दै कुरो। र अर्को कुरो, यो रुखमा चराचुरुङ्गीले गुण पनि लगाउँदैनन् र चराचुरुङ्गी पनि बस्दैनन्। र यसबारेमा अझ जानकारी दिनको लागि तपाईँहरूलाई म यहाँका स्थानीय एकजना दाईसँग म कुरा गर्छु। हजुर नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम सर
यो रुख एउटा अलौकिक शक्ति भएको रुख भन्ने बुझियो,
अलि यता आउनु त,
हजुर हजुर एकदम।
अलिकति यो रुखको बारेमा भनिदिनु।
सर्वप्रथम मेरो परिचय, म रुद्र पाण्डे, देवदह नगरपालिका कर्मचारी र म साइडमा यहाँ ब्रिफिङ र गाइड पनि गर्छु। हाम्रो ऐतिहासिक धार्मिक सम्पदाले भरिएको यस पाखरी वृक्ष मेरो सेटल डाउन कहीँ नजिकै मेरो घरै, म नगरपालिका कर्मचारी। ऐतिहासिक धार्मिक सम्पदाले, ऐतिहासिक भन्नुपर्दा हाम्रो बुद्धकालीन वृक्ष गौतम बुद्ध भगवान् यहाँबाट हाम्रो मावली घरबाट मटर्नल हाउसबाट यहाँ आएर खेलेको बसेको ठाउँ, ध्यान गरेको Lord Buddha meditate eastern place sunrise भन्छ, उतापट्टि पूर्वतिर बसेर गौतम बुद्धले ध्यान गरेको भने हाम्रो किंवदन्ती एउटा हाम्रो अनुमान गरिएको छ। हाम्रो धार्मिक भन्नुपर्दा मास्टर होल्डर, डिग्री होल्डर र पिएचडी होल्डर र हाम्रो धरती माताहरूले मेडिटेसन गरे अनुसार 33 कोटी देवता शिवजी, गणेश भगवान्, शेषनागले वास गरेको हाम्रो यति यति चार चार हातका सेता नाग, सेती नाग एकजनाले देख्नुभएको कुरो सत्य कुरो। यस नागले वास गरेको पवित्र वृक्ष, आज पनि यस पवित्र वृक्षको हाम्रो छहारी मुनि हाम्रो लिटल पर्सन आउनुभएको छ। उहाँहरूलाई सम्पूर्णलाई मैले नमस्कार गर्न चाहन्छु। यस पाखरी वृक्षमा हाम्रो एक क्लासदेखि लिएर पिएचडी होल्डर, हाम्रो सामान्य किसानदेखि लिएर मन्त्रीगणसम्म, बाहिरबाट हाम्रो इन्टरनेसनल जर्नलिस्ट, साइन्टिस्टहरू सम्पूर्ण इङ्ल्यान्ड, डेनमार्क सम्पूर्ण व्यक्तित्व। अब सिजनल टाइम भयो हाम्रो भदौ असोजदेखि लिएर चैतसम्म यहाँ आउनुहुन्छ। हाम्रो सिजनल थोरै हल्का यो बर्खामा हामीले यहाँ इँटासिटा बिछ्याउनु नभएको हुँदाखेरि हाम्रो technician, architecture engineer Gopal Bahadur Kunwarji सम्पूर्णले यसलाई हाम्रो इँटा बिछ्याउनु नभएको हुँदाखेरि नबिछ्याउने कुरा गरेको हुँदाखेरि हामीले यसलाई यत्तिकै राखिएको छ। विदेशीहरूले फेरि हामीले यस्तै नेचुरल चिजहरू हेर्न खोज्नुहुन्छ र हल्का यसलाई अब हामीले हिँड्ने मात्रै बिछ्याउने प्लानिङ।
मैले यही कुरोलाई तपाईँसँग जोड्न खोज्दै थिएँ, किन यो ठाउँकोमा अरूतिर चाहिँ मार्बल ओछ्याइएको टलक्क टल्केको हुन्छ, यो चाहिँ किन गर्नु भएन भनेर मैले त्यो प्रश्न सोध्न खोज्दै थिएँ।
राइट राइट, त्यो हुँदैन यहाँ नहुने भयो, त्यो भएन एकदम, त्यो भएन एकदम एकदम।
यो अर्ग्यानिकै चिज होस्, ऐतिहासिक चिज होस्, यहाँको अस्तित्व नमेटियोस् भन्नको लागि। अनि अर्को पनि कुरो सुन्न आयो, यस रुखमा चराचुरुङ्गीले गुण लगाउँदैनन्, चराचुरुङ्गी बस्दैनन् भन्ने कुरो पनि, त्यसको बारेमा अलिकति भनिदिनु।
हामीले फेरि एकदम हाम्रो यो तपाईँको एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले। यहाँ तपाईँको हाम्रो गिद्ध, चिल, बाज, बकुल्लाहरू बस्दैन, गुण लाउँदैन, यो सधैँभरि हरियो हुन्छ। हाम्रो नबस्नुको कारण भनेको एउटा हाम्रो स्पिरिचुअल्ली भन्छ, हाम्रो एउटा आध्यात्मिक विषयवस्तुले भएको हुँदा अलौकिक शक्ति भनौँ न, अलौकिक शक्ति।
अलौकिक शक्ति
यहाँ विभिन्न तपाईँले हामीले यसलाई केही हामीले यहाँ मलहरू दिने, केही गर्ने, केही गरेको छैन, तर पनि हामी सानो बच्चामा हामी बस्दा पनि यस्तै थियो, अहिले पनि यस्तै छ। 2040-42 सालमा हेर्नुहोस् सर, हामी त पहिलेबाट चिने जानुभएको खैरेनीबाटै, त्यतिखेर पनि तपाईँको यहाँ रुखमा एक एक किलाको असिना पर्दा तपाईँको हुरी बतास आउँदा 2042 सालमा एउटा आगो भाँचिएको होइन।
केही भएन।
त्यतिखेर तपाईँको रूपन्देही नवलपरासी पुरै न्याकेट भएको थियो।
हजुर,
निकै शक्ति भएको वृक्ष भएको हुँदाखेरि पनि हाम्रो एउटा धार्मिक ऐतिहासिक मात्रै मात्र नभएर हाम्रो मल्टिपल रिसर्च सेन्टर सम्पूर्णको लागि चाहिने मोस्ट इम्पोर्टेन्ट पार्ट हाम्रो निकै बलियो वृक्ष, जस्तो हाम्रो इन्जिनियरहरूलाई चाहिने how to strong foundation, how to mature pillar भनेर उहाँहरूको लागि हाम्रो बोटनी ग्रुपहरू, विभिन्न ग्रुप, पोलिटिकल लिडरसिप सम्पूर्णलाई।
अब त्यहाँ ऊ देखाउनुहुन्छ कि
हजुर
अब हामीलाई यहाँको दृश्यको बारेमा तपाईँले भन्नुभयो र भिडियो हेर्नेहरूले त्यस्तो होइन होला, हावा गफ ठोको पनि भन्लान्।
खिचिसकेको छ।
हामी यहाँको केही दृश्यहरू प्रत्यक्ष अलिकति देखाइदिन चाहन्छौँ, अलिकति भनिदिनु न यताको यो दृश्यहरू अलिकति देखाइदिनु यहाँको
एकदम हुन्छ हुन्छ। हाम्रो नेचुरल आर्ट्सहरू देखाइदिन्छु मैले त। यस्तो मान्छेले चाहिँ अब कोही कोही त्यस्तै नै चाहन्छन् भने त अब अलग कुरो होइन, तर एकदम यहाँ प्रत्यक्ष यहाँ हाम्रो नेचुरल आर्ट छ नि, नेचुरल हाम्रो जस्तो यस्तै ओडारभित्र हाम्रो सीता भगवान्, ऋषि मुनि, विभिन्न देवी देवताहरूले यस्तैमा ध्यान गर्ने, तपस्या गर्ने होइन।
प्रत्यक्ष देखाइदिउँ यो भित्रको ढुङ्गो अलिकति यो गुफाको बारेमा अलिकति भनिदिनु।
त्यस्तै हाम्रो फेदबाट विस्फोट भएर प्रत्यक्ष एकदम युनिभर्सल ट्रुथ, तलपट्टि सुँड भएको, यस्तोपट्टि शिर भएको गणेश भगवान्को आकृति बन्नुभएको छ यहाँ यस्तो ओडारमा। ल हेर्नुहोस् है, यहाँ गुफा छ, पुरा ओडार छ।
यो बनाएको होइन, आफै होइन यो?
Automatic auto create natural arts आफै बनेको। यहाँ माथिपट्टि हेर्नुहोस्, दुईतिर आँखा यस्तरी गएको छ, यहाँसम्म घुमेको छ है यो, यस्तो गरेको। त्यहाँ हाम्रो नाकको आकृति बनेको छ, माथिबाट पानी चुहेर त्यस्तो भएको थियो, यस्तो बनेको नाकको आकृति छ त्यहाँ हेर्नुहोस् है। ल आउने, यो हात्तीको सुँडको सेप यतापट्टि आउनुहोस् सर, यता आउनु, यहाँबाट हेर्नु होला।
यो सुँड जस्तो
यहाँ हाम्रो ऊ त्यहाँ आँखा भयो, आँखा माथिपट्टि शिर भयो, यतापट्टि कान भयो, सर्लक्क हात्तीको सुँडको बनेको हाम्रो सुँड हेर्नुहोस् है, हात्तीको सुँडको सेप बनेको छ। ल यता अगाडि थोरै अगाडिपट्टि आउनु पर्छ, अगाडि यता आउनु, हजुरलाई मैले पुरै देखाइदिन्छु। यो हाम्रो अक्टोपसको सेप बनेको छ यहाँ, समुद्र अक्टोपसको नेचुरल आर्ट्स हो नि कि हामीले मान्छेले बनाएको होइन।
ओहो, सेम अक्टोपस जस्तै रहेछ नि। ओहो,
अनि गएर तपाईँको यो टोर्टोइज कछुवाको शिर लुकाएको कछुवा, हाम्रो बुद्ध भगवान् सुत्नुभएको आकृति, खुट्टा भयो, यो हिप भयो, यो पाउ भयो, ऊ भयो हाम्रो के आम पाखुरा, शिर भयो। हेर्नुहोस् है,
यो सुरुमै थियो कि यो पछि बन्दै बन्दै गएको यो?
अटोमेटिक बनेको यो। यो तलपट्टि खुट्टाको भाग हो यो बुद्ध भगवान्को, यो हिपको भाग, यो पाखुरा हातको भाग, उता शिर, उतापट्टि कोल्टे परेर सुतेको आकृति बनेको छ। हेर्नुहोस् है यो बुद्ध भगवान्को।
हो रहेछ, हो रहेछ,
यो हाम्रो ब्रह्मा विष्णु महेश्वर आकृति बनेको छ हल्का। यहाँ हाम्रो हात्तीको सुँडको सेप छ यो, हेर्नुहोस् है, नेचुरल आर्ट्स हो, कुनै फेक होइन। यहाँ तपाईँ यहाँ हेर्नुहोस् सर, यताबाट आउनु, यताबाट आउनुहोस् सर।
अचम्मै रहेछ नि।
यो हाम्रो राइनो गैँडाको सिङको आँखासहित लाउनु सरहरू यता आउनुहोस् है हेर्नलाई। यो आँखासहित हाम्रो राइनो सेप, गैँडाको सिङको सेप, हर्न, राइनो हर्न, I टाउको है, एकदम रियल्ली छ।
हो,
यतापट्टि अगाडि जानु थोरै अगाडि सर। यो हाम्रो ब्रेन सेप, दिमागको यसको छुट्टै यसको डिफिनेसन हुन्छ। हाम्रो एजुकेसन फिल्डको साइकोलोजी डिपार्टमेन्टमा हाम्रो the power of subconscious mind, conscious mind, left brain, right brain हाम्रो डिफिनेसनै हुन्छ होइन।
अह,
एजुकेसन फिल्डमा हाम्रो ब्रेनको सेप, दिमागको सेप बनेको छ एकदम।
हजुर हजुर, सेम सेम रहेछ।
यता आउनु सर अगाडि, एकदम
दर्शक पनि देख्न सक्नुहुन्छ तपाईँले, यहाँ एकदमै अलौकिक शक्तिहरू चाहिँ यहाँ उहाँले देखाइरहनु भएको छ।
यहाँ हाम्रो 1 2 3 4 5 शेष नाकको यस्तो गरेको नाकको सेप हेर्नुहोस् है, प्रत्यक्ष मैले बनाएको होइन, आफै बनाएको छ।
यो नाकको सेप हो?
हेर्नुहोस् है यहाँ 1 2 3 4 5 यस्तो गरेको नाकको सेप छ यहाँ। यो टोकरीमा भगवान् बस्नुभएको हल्का। यतापट्टि आउनु सर, यहाँ हाम्रो शङ्ख सेप छ, शङ्ख, यो फर्स्ट, यो इन्डिङ, शङ्ख सेप, शङ्ख। यहाँ हाम्रो मायादेवीले बुद्ध भगवान्लाई स्तनपान गराएको ब्रेस्ट फिडिङ सेप छ। यो शिर भयो प्र्याक्टिकल, यो स्तन भयो, शरीर भयो, हात भयो, यो बुद्ध भगवान्लाई यस्तो गरेर स्तनपान गराउनु लागेको फोटो छ। हेर्नुहोस् है यहाँ राम्ररी हेर्नुहोस् है, छर्लङ्ग प्रत्यक्ष आफै बोलेको छ, फोटो आफै बोलेको छ है।
हो,
यहाँ सानो बच्चाको मुखको सेप छ, यो नाक भयो, यो निधार फरहेड, यो आँखा हेर्नुहोस् है, बच्चाको मुखको सेप छ त्यहाँ। यो चिउडो तलपट्टि, यतापट्टि अगाडिपट्टि हेर्नु होला। यो लिजोर्ड हाम्रो छेपारो सेप, छेपारो, यो आँखा, अगाडि खुट्टा, पछाडि खुट्टा, पुच्छर, बडी स्ट्रक्चर छेपारो है। अनि यहाँ तपाईँ हेर्दै जानु सर यतापट्टि, यो हाम्रो नाकको सेप छ यहाँ सर्लक्क,
यो सेम नाक जस्तै रहेछ यो चाहिँ।
यो आँखा, दुईतिर आँखा, यो पुच्छर सर्लक्क, अलिकति छोटो छोटो पुच्छर छ। यो पनि नाकको आकृति यस्तो गरेर गएको छ है। अब यतापट्टिबाट सर यहाँ उभिनु त, यहाँबाट यहाँ उभिनु, माथिपट्टि, यहाँबाट उभिएर माथि हेर्नु, ओ माथि हेर्नु, उहाँ हाम्रो डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली यहाँबाट पनि मिल्छ, यताबाट मिल्छ, यताबाट, यहाँबाट सर, यहाँबाट हो त्यहाँ ऊ हाम्रो 1 स्टेप 2 स्टेप 3 स्टेप ऊ माथिपट्टि हाम्रो यस्तो
ए ओ रहेछ, हो रहेछ उहाँ।
त्यो यसो बटारेको आन्द्राहरू।
घुमिरहेको नि आन्द्राको हाम्रो इन्टेस्टाइन, हाम्रो बायोलोजी, हाम्रो काउन्सिलर, गाइनोलोजी काउन्सिलर र डक्टरहरूले अलरेडी त्यो फोटो लैसक्नु भएको छ विश्वविद्यालय अनुगमन टोलीहरूले।
आहा,
ल अब
यहाँ
अब अगाडिपट्टि थोरै अगाडि जानुहोस् सर। अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो इन्द्रुवा सेप, यहाँदेखि माथिपट्टि खिच्नु होला। इन्द्रुवा भनेको थाहा छैन हजुरलाई, हाम्रो भ्रूणको बच्चादानीको बच्चा 2 महिनादेखि 2.5 महिना बिचको बच्चाको आकार यो ठ्याक्कै हेर्नुहोस्,
ओके,
हजुर हजुर हजुर,
खिच्नुभयो नि इन्द्रुवा। अब यहाँ हेर्नुहोस् सर, यहाँ यतैबाट अलिक वरैबाट यहाँ हेर्नुहोस्, यो माथिपट्टि दुईवटा आँखा, तलपट्टि मुख, यो मान्छेको मुखको आकार, यो मुख भयो, आँखा भयो, अटो किरेत आफै बनेको आकृति है।
यो आँखा के को आँखा हो नि यो? आहा, यो चाहिँ सेम देख्न सक्नुहुन्छ दर्शक पनि यो।
टिका लगाइदिनु भएको त्यहाँ
मान्छेको ओठ अनि दुईटा आँखा।
माथि टिका लगाइदियो। ल हेर्नुहोस्, अगाडि थोरै अगाडि बढ्नुहोस् है त, अब अगाडि थोरै अगाडि जानुहोस् सर, अब उता पनि देखाइदिन्छु।
ल
अब यहाँ हेर्नुहोस्, यहीँ अब यहाँ हेर्नुहोस्, तपाईँको यहीँ छ। अब यहाँ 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 ओ अक्षर बनेको छ, तलपट्टि यम बनेको छ। हेर्नुहोस् है, यतापट्टि हेर्नु होला, सिक्नुभयो? यहाँबाट सिक्नु मिल्छ नि, यताबाट छ, तपाईँलाई म मिलाइदिन्छु यहाँबाट। यहाँ तपाईँको माथिपट्टि यहाँ ओ छ, यो ओ, यो ओ, यो ओ भयो, यो ओ, तलपट्टि यम भयो, ओएम ओम बनेको छ रुखमा।
हजुर हजुर,
यही ओम ओम बनेको छ।
रुखमा जरामै ओम बनिसकेको छ होइन।
जुन हाम्रो ओम शब्द विश्वमा हाम्रो प्रति सेकेन्डमा 1,21,000 किलोमिटरको ध्वनिमा जान्छ ओम। गोहीको सेप आँखासहित अटो क्रिएट सेप हो यो पनि। ल हेर्नुहोस् है, हजुर, आँखासहित क्रोकोडाइल।
यो क्रोकोडाइल। ओहो,
यो तपाईँको हात्तीको सुँडको सेप, यी हेर्नुहोस् है,
यहाँ हात्तीको त धेरै रहेछ नि, अघि उहाँ अगाडि पनि थियो।
धेरै धेरै छ सर। ल आउनु, थोरै यता अगाडि आउनु सर। अब यहाँ हेर्नुहोस्, यो हाम्रो स्कल सेप, मानव खप्पर, आँखा होइन होइन, मानव खप्पर,
यहाँ पनि ब्रेन रहेछ, खप्परको बातीको भाग।
मान्छेको मुखको यो आँखा, नाक, मुख, चिउडो, निधार ठ्याक्कै पुरै है।
ओहो, सेम।
अब यतापट्टि आउने सर, यहाँ एउटा रुखमा अनगिन्ती छन् आकृतिहरू।
यो खुट्टाले किच्दा चाहिँ केही हुँदैन यहाँ?
यो हामीले अब यो त्यस्तै बाध्यता परेछ अहिले। यो तपाईँको यसो त्रिशुल आकार बनेको छ, हेर्नुहोस् है, त्रिशुल,
हजुर हजुर,
त्रिशुलको सेप है। लाउने त्यहाँ। अब यताबाट यता यताबाट आउनु सर। यो हाम्रो आँखासहित आँखा भयो, यो सोड भयो, यो टाउको भयो, यो कान भयो, हात्तीको सोडको सेप बनेको छ यो है।
ल पख्नु न। हजुर हजुर, हो रहेछ।
हेर्नुहोस् है, उता तलपट्टि त्यसो हात्तीको सोडको सेप, यो पनि थोडा अगाडि बढ्दै जानुहोस्।
ल पख्नु ल।
यो हाम्रो सी हर्स, समुद्री घोडा यसरी गएको छ यो आकृति, सी हर्स होइन। आउने यता आउने, हामीले हेर्नुपर्ने मोस्ट इम्पोर्टेन्ट भनेको सेपै आकृति हेर्नु। त्यो अगाडिपट्टिको हाम्रो गन सेप भन्छ त्यसलाई, अगाडिपट्टि गन सेप, अगाडिपट्टिको छ नि जुन त्यो गन सेप भयो होइन।
हजुर हजुर,
आउने त आउने अब यस्तो गरेर थोरै यस्तो गरेर यस्तो कोल्टे पार्नु त हल्का यसो यसो थोरै यता सर, यसो यसो हो। यो हात्तीको बच्चा बसेको ल हेर्नुहोस् है, हात्तीको बच्चा बसेको सेप होइन। अब यता आउनु आउने त्यहाँ हात्तीको सुँड, दुईतिर आँखा सुँड, अनि अनगिन्ती।
हुन त ओ, त्यो पनि हात्तीकै छेड है। कतिवटा चाहिँ हात्ती छन् यहाँनिर जम्मा?
ल आउनुहोस्, यस्तो आउनु।
साध्यै छैन है।
अब यहाँ तपाईँको हेर्नुहोस्, यो फेरि हामीले जहाँ हामीले एकर्डिङ एस्ट्रोलोजर साइन्स, हाम्रो ज्योतिष विज्ञानले भनेअनुसार हाम्रो शिवलिङ्ग, जहाँ हामीले दुध चढाइन्छ, फल चढाइन्छ, फल चढाइन्छ होइन, शिवलिङ्ग सेप त्यो चाहिने शिवलिङ्ग सेप है।
हजुर, हो रहेछ, हो रहेछ।
आउनुहोस् यता, ब्याकबोन उ गर्ने चाहिँ त्यसलाई अलिकति जुम गर्ने सर, यसलाई यहाँ जुम गर्ने त। यो बिचको हाम्रो मेरुदण्ड भयो, अनि पहाडीको हाम्रो रिप्सहरू करङहरू पहाडीपट्टिको, ऊ त माथिपट्टिको है, बिचको हाम्रो त्यो जुन मेरुदण्ड स्पाइन भयो, यतापट्टि गएर हाम्रो करङहरू।
यहाँ यता आउनु त सर। हजुर सिधै यो के भालुले समाते जस्तो पनि देखिन्छ कि।
अस्थिपञ्जर प्रणाली सेम रहेछ।
ल आउनु, यता आउनु, यता आउनु,
होइन सर, यता हेरेर हुन्छ त्यो छ नि त्यो गोरिल्ला के, गोरिल्लाले हातले समाते जस्तो कि
आउनु। यो हाम्रो थर्ड आई,
हजुर
गोरिल्लाले के आकृति बन्यो कि हात
थर्ड आई भनेको शिवजीको त्यसको आँखा स्थान देखाउँछ, निधारमा देखाउँछ नि थर्ड आई,
हजुर हजुर,
एउटा समाते एउटा हात उता गरेको।
थर्ड आई। यो भ्यागुताको सेप, यो दुईतिर आँखा, यो खुट्टा पसाएर छ, एउटा खुट्टा अब पछि आउनु, यता आउनु, अब यता आउनु, यहाँ आउनु त।
होइन, ठिक छ, होइन त्यही त्यो टाउको जस्तो।
पख्नु पख्नु, त्यहाँबाट हुँदैन
हो, यहाँ हेर्नु, दुईवटा खुट्टा उता आयो है, दुईवटा खुट्टा आयो, तलपट्टि आँ गरेको जनावर यतापट्टि, यहाँ तलपट्टि।
यो नि।
ल यो दुईवटा खुट्टा आयो, तलपट्टि आँ गरेको जनावर उहीँ देखिन्छ, तलपट्टि आँ गरेको आँखा, तलपट्टि शरीर गह, खुट्टा गह, भन्ने मतलब पन्जाले कुनै जनावर समातेर उड्न लागेको तस्बिर छ त्यहाँ, हेर्नुहोस् है।
हजुर, हो रहेछ, हो रहेछ। साह्रै अचम्मकै रहेछ नि यहाँनिर।
ल आउनु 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 आउनु। People family is a connected people family. People family भनेको एउटा सर्टिफाइड गरेर एउटा सिम्टम देखाइरहेछ। अर्को यसले के मेसेज गरेछ भने रुखलाई पनि बलियो, हजुर हजुर, रुखलाई बलियो गराउनको लागि, रुखलाई बलियो गराउनको लागि हामीले छेउछेउबाट सबैबाट माटो राख्यौँ भने रुखलाई एउटा बलियो भएर स्ट्रङ एउटा इमोर्टल ट्री बन्ने एउटा लक्षण देखाइदिएको छ।
हाँगाबाटै जरा पलाएको रहेछ नि त यहाँ त फेरि। ओहो, देख्न सक्नुहुन्छ दर्शकबिन।
र अर्को त्यहीँ पनि हाँगामा ज्वरो गाड्यो माथिपट्टि, देख्नुभयो नि।
पुरै जरा।
ल यता आउनुहोस्, अब यता आउनुहोस्, अलिक बाक्लै थोरै भरि हरियो हुने फुल अफ पोजिटिभ भाइब्रेसन र अक्सिजन भएको हाम्रो skin cancer, skin disease, hypertension, depression, frustration र क्रोनिक डिजिजहरूलाई निवारण गर्न मद्दत गर्ने वृक्ष भएको हुँदाखेरि देवदह नगरपालिका, टोल सुधार समिति, वार्ड प्रतिनिधि, यहाँका मिडियाहरू सम्पूर्ण आज हाम्रो लिटल पर्सनहरू सम्पूर्ण जोडिनु भयो। एउटै आवाज हामी सबैको मेडिटेसन सेन्टर, ध्यान केन्द्र बनाउने र होमस्टे, यतापट्टि होमस्टे बनाउने, उतापट्टि म्युजियम, हाम्रो सङ्ग्रहालय बनाउने प्लानिङ गरिएको छ। यसको आर्किटेक्चर इन्जिनियर गोपाल बहादुर कुँवरजी हुनुहुन्छ। यता आउनुहोस्।
हाम्रो Government of Nepal Archaeology Department, Nepal सरकार पुरातत्व विभागबाट सर्टिफाइड बोर्ड, हाम्रो एडभान्स बोर्ड राखेको छ यहाँ, जुन हाम्रो रामगढमा छ। यहाँ छ र गौतम बुद्धको मावली र लुम्बिनीमा छ यो बोर्ड होइन। हामीले त्यहाँ what do mean by Leo? Leo भनेको हाम्रो leadership experience opportunity, let's enjoy art, let's enjoy our self, volunteer person, social worker.
Lions क्लबको अर्को शाखा होइन, भातृ सङ्गठन।
उहाँले निर्माण गर्नुभएको हाम्रो मदरल्यान्ड धरती मातालाई लिएर हाम्रो ग्लोबलाइजेसन पोल्युसन र पिस इन्भाइरोमेन्ट हामीले हातले बनाएको चित्र हो यो। ह्यान्डिक्राफ्ट बहुत राम्रो, वाटरप्रुफ, निकै सुन्दर तस्बिर छ। 3 दिन लाएर मिहिनेत गरेर गर्नुभएको। हाम्रो ग्रिनरी प्लेस र हाम्रो उतापट्टि ग्लोबलाइजेसन पोल्युसन चित्र आफै बोलेको छ। हाम्रो यसको मोस्ट इम्पोर्टेन्ट भनेको मेडिटेसन सेन्टर बनाउने प्लानिङ हो र छुटफुट बाटोहरू मर्मत गर्ने, हेर सिग्नल राख्ने, बोर्डर राख्ने र यसलाई पनि हाम्रो ध्यान केन्द्र बनाएपछि यसलाई हामीले पुरै हामीले अनुमान गरिएको छ।
यो 2500 वर्ष पुरानो भनिन्छ नि होइन, अनुमान गरिएको छ, ठ्याक्कै हो भन्ने चाहिँ छैन, अनुमान गर्ने हुन्छ नि।
हामीले अनुमान छैन, अनुमान गरिएको र यसलाई हामीले
यहाँनिर धेरै अहिले तपाईँले जे जति देखाउनु भएको छ त्यहाँ अलौकिक शक्तिहरू होइन, हात्तीका सुँडहरू, मान्छेका अस्थिपञ्जर प्रणाली, दिमाग, टाउको, हड्डी लगायत त्यहाँनिर अब गणेशका सबै चराचुरुङ्गीहरू जब 40-50वटा देखाउनु भयो।
40-50वटा मैले आकृति तपाईँलाई देखाइदिएँ हजुर।
यी चाहिँ यो हुन्छ नि सुरुवातीमै थिए कि पछि थपिँदै थपिँदै गएका, के छ यो?
पहिल्यैबाट तपाईँ जस्तो प्रकारले रुखको वृक्षको हाम्रो प्रोडक्ट हुँदै उत्पादन हुँदै गयो, उत्पत्ति हुँदै गयो, क्रिएट हुँदै गयो, बढ्दै गयो नि त्यसरी ती आकृतिहरू अटोमेटिक बनिरहेका छन्।
हजुर,
त्यहाँ पहिल्यैबाट छन्, पहिल्यैबाट यस्तै, पहिल्यैबाट यस्तै हो।
रुख, यो रुख यत्रै थियो कि सानो पनि थियो? पहिला सानो थियो, बढ्दै बढ्दै यत्रो गएको कि सुरुमै यत्रो थियो?
पहिल्यैबाट देख्दै हाम्रा हजुरबाउले जिजुबाउले पनि, हाम्रो हजुरबाउले जिजुबाउले पनि यस्तो यस्तो भन्ने कुरा गर्थे पहिल्यैबाट।
यहाँको मान्छेले देख्दा थाहा पाउँदा यत्रै थियो। यो पिपलको रुख होइन?
हाम्रो पाकडी भन्छन् यसलाई, चौधरी कुमार महतो पटेल चौहानहरूले पाकड भन्ने, हाम्रो त्यसपछि गएर विदेशीले यसलाई फल्कासा भन्ने र बाहिरबाट हामीले भन्नु पर्दाखेरि यसलाई पाकडी रुख भनिन्छ।
ए पाकडी।
हामीले जुनलाई मोबाइलबाट सर्च गरेर हामीले the birth place of Lord Buddha, Lumbini Development Trust, Old Heritage Site Pakadi tree भनेपछि आयो, सर्च गर्नु आयो।
हजुर, कस्तो अचम्म कि यहाँनिर यो पात भुइँमा पत्तरहरू पनि छैन, पातहरू पनि झर्दो रहेछ। यो रुखको पातहरू बाह्रै मास बाह्रै महिना जहिले हरिएको हरियो हुन्छ।
एकदम evergreen, evergreen never old no desert भन्छ कि।